कविताको शीर्षक छुट्नु अघि। छुट्टिनै परेपछि त सँगै हिँडेका बाटोका घुम्ती मोड प्रतीक्षालयहरू पनि सम्झनाबाट छुट्टियोस् न। सँगै बसेका कफी सप, पार्क, चौतारीहरू पनि स्मृतिबाट छुट्टियोस् न। टाढिनै परेपछि त दुश्मनै बनेर टाढिए हुने हो, भूगोलै छोडेर टाढिए हुने हो। तर पनि तिमीले हाँसी हाँसी छुट्टिने भन्यौ, साथी भएरै छुट्टिने भन्यौ। छातीको ठिक्क मासतिर, घाँटीको ठिक्क मुनतिर तिमीले दाँत र ओठ सराबरी पारेर रगडेर खोपिदिएको लभ बाइट आलै छ। यस्तोमा एक्कासी भन्यौ हामी छुट्टियौँ। हुन्छ छुट्यौँला, तर छुट्टिएपछि हामी फेरि आजभन्दा 2 वर्ष पहिले झैँ हुनुपर्छ। जति बेला तिमीलाई बाटोमा भेट्दा मलाई न कोही न कोही भेटे झैँ हुने गर्थ्यो। मेरो नाम सुन्दा पनि तिमीलाई अर्थ न व्यर्थ भए झैँ हुने गर्थ्यो। जति बेला तिमी कोही अर्कैको नाम कल्पेर आफ्नो भविष्यको घर बनाउँथ्यौ, जति बेला म अर्कैको नाम सोचेर उसको नाममा आफ्नो थर मिसाउँथेँ, छुटिने नै भए समयको त्यो बिन्दुमा पुगौँ जति बेला यस धरतीमा तिमी कतै छौ भनेर मलाई थोरै पनि ज्ञान थिएन। जति बेला यो सृष्टिमा मेरो सिर्जना भएको छ भनेर तिमीलाई कुनै खबर थिएन। तर तिमीले त नयाँ लुगाबाट सर्लक्क स्टिकर उक्काए झैँ मनबाट तिम्रो तस्बिर उक्काउन भन्यौ। नङमा स्पिरिटले पुछे झैँ मुटुबाट तिम्रो नाउँ मेट्न भन्यौ। दुई दुई वर्षसम्म सम्बन्धको सुपर ग्लु टाँसेर एकअर्कामा आज आएर भन्यौ, जस्ताको तस्तै बनाऊ, छुट्ट्यौँ। हुन्छ छुट्यौँला, तर अब हामी छुट्टिँदा जस्ताको तस्तै हुनै सक्दैनौँ। अलिकति तिमी च्यातिनुपर्छ, अलिकति म च्यातिनुपर्छ।